विश्व महामारी कोरोनाको प्रभाव र अबको बाटो विशेष बहस। दर्शकवृन्द नमस्कार। कोभिड-19 र यसले पारेको प्रभावका विविध पाटोका विषयमा हामीले दैनिक जसो अन्तर्क्रिया छलफल चलाउँदै आइरहेका छौँ। नेपालमा दुईजनाबाट सुरु भएको कोभिड-19 को सङ्क्रमण अहिले बढ्दो अवस्थामा छ। द्रुत अवस्थामा नयाँ घटनाहरू, सङ्क्रमणका घटनाहरू देखिरहेका छन् र नेपालमा 600 को हाराहारीमा अहिलेसम्म कोभिड-19 का सङ्क्रमितहरू देखिएका छन्। यो दिनानुदिन बढिरहेको सङ्ख्याको आधारमा अझ यो सङ्ख्या बढ्न सक्ने अनुमान गर्न सकिन्छ र लकडाउन भएको पनि करिब 2 महिनामा हामी छौँ र नेपालमा सङ्ख्या बढिरहेको अवस्थामा पश्चिमा मुलुकहरूमा भने धेरैजसो देशहरूमा अहिले अवस्था नियन्त्रणमा आउँदै गरेको छ र नयाँ सङ्क्रमणका घटनाहरू निकै कम स्तरमा देखिन थालेका छन् र ती देशहरूले अब बिस्तारै आफूलाई सामाजिक हिसाबले र व्यावसायिक हिसाबले पनि पसल, व्यवसाय, व्यापार खोल्न थालेको अवस्था छ। हामी आजको कार्यक्रममा बेलायतको अनुभव र नेपालले सिक्नुपर्ने पाठका बारेमा हामी आज बेलायतको अनुभव र नेपालले सिक्न सक्ने पाठका बारेमा कुरा गर्दैछौँ। हामीसँग आज अतिथि हुनुहुन्छ जो तनहुँकै हुनुहुन्छ, तनहुँ कमलबारीका र हाल बेलायतको डार्टफोर्ड काउन्सिलका सदस्य र त्यहाँको क्विन एलिजाबेथ अस्पतालका व्यवस्थापन तहको उच्च तहमा कार्यरत हुनुहुन्छ बच्चुकैलास कैनी। यहाँलाई स्वागत छ।
नमस्कार।
के गर्दै हुनुहुन्छ आजकल तपाईँहरू? यो कोभिडको बेलामा तपाईँको काम त चलिरहेको छ होला है?
हजुर हो, अहिले हामी व्यस्त छौँ। काम त अस्पतालको काम नै व्यस्त हो होइन, एज युजुअल नै हो, हाम्रो लागि त रुटिन काम नै हो। तर पनि पहिलाको भन्दा अलिकति फरक परिस्थितिको काम छ अहिले। पहिला हामी सामान्य अस्पतालको मात्रै व्यवस्थापन गर्थ्यौँ भने अहिले थप बिरामीहरू, कोभिड-19बाट सङ्क्रमित बिरामीहरू तथा त्यसबाट उत्पन्न भएका अनेक व्यवस्थापन सँग सम्बन्धित धेरै कुराहरू व्यवस्थापनमा व्यस्त छौँ।
अब युरोपमा त एकपटक लामो एकदमै ठुलो खालको सङ्ख्यामा मान्छेहरू चाहिँ प्रभावित भए, बेलायतमा पनि ठुलो सङ्ख्यामा मान्छे प्रभावित भएको देखिएको थियो। तपाईँको क्षेत्रमा अहिले बेलायतमा चाहिँ कस्तो छ अवस्था?
समग्र रूपमा भन्ने के लाग्छ भने अहिले जति पनि देशहरू सङ्क्रमणमा परेका छन् र कोभिड-19 लपेटामा परेका छन्, यी देशहरूको अवस्था हेर्ने हो भने बढी मान्छेहरू आवात जावत गर्छन्, त्यति बढी मान्छेहरू चाहिँ टुरिस्टको रूपमा, भिजिटर्सको रूपमा आउँछन्। त्यस्तै गरी इटाली होस् अथवा स्पेन होस् अथवा अमेरिका होस्, यी धेरैजसो मुलुकहरू जहाँ चाहिँ धेरै अधिक सङ्ख्यामा इन्टरनेसनल मान्छेहरूको, टुरिस्टहरूको, पर्यटकहरूको मुभमेन्ट हुन्छ।
मान्छेको चहलपहल बढी भएको भएर धेरै त्यहाँ चाहिँ सङ्क्रमित भए भन्ने हो तपाईँको भनाइ। त्यहाँको धेरैले त त्यहाँको स्वास्थ्य प्रणाली पनि यस्तो महामारीसँग जुझ्नको लागि चाहिँ सक्षम रहेनछ भन्ने देखियो यो पश्चिमाहरूको लागि पनि भनेर भन्छ नि आलोचकहरूले।
यस्तो हो, यो एकदमै नयाँ कुरा भएको कारणले कोभिड-19 चाहिँ बेलायतको लागि मात्रै होइन, विश्वको लागि, नेपालको लागि, हरेक मुलुकको लागि एकदमै नयाँ कुरा भएको कारणले गर्दाखेरि त्यो लेभलको जति पनि व्यवस्थापन गर्नुपर्ने स्रोत र साधनको व्यवस्था पहिले नै गरिएको थिएन। त्यो चाहिँ सत्य कुरा हो। त्यो नेपालको कुरा मात्रै होइन, बेलायतको कुरा, हरेक मुलुकलाई लाग्ने कुरा हो त्यो। तर जुन हिसाबमा कोभिड-19को सङ्क्रमण फैलियो त्यो हिसाबमा चाहिँ थप बेडहरूको व्यवस्थापन, बिरामीहरूको व्यवस्थापन, गर्नुपर्ने टेस्टहरूको व्यवस्थापन चाहिँ मलाई जहाँसम्म लाग्छ बेलायतको स्थिति हेर्ने हो भने चाहिँ सन्तोषजनक थियो। किनभने त्यो हिसाबमा धेरै मास एकैचोटि हजारौँ बिरामीहरू अस्पतालमा थपिँदाखेरि पनि यहाँ कुनै पनि बिरामीहरूलाई बाहिर पठाउनु पर्ने अथवा भेन्टिलेटर नभएको अवस्था अथवा कुनै पनि अस्पतालमा भर्ना गर्न नपाएको अवस्था, त्यस्तो अवस्था चाहिँ रहेन।
ए भनेपछि अहिले बेलायतको सरकारले चाहिँ आफ्नो नियन्त्रणमा राख्न सफल भएको छ यसलाई।
हो, म चाहिँ त्यो भन्छु कि यसको तिनवटा चरण हुन्छ। एउटा चरण त रोक्ने चरण भयो। रोक्ने चरणको कुरा गर्दाखेरि चाहिँ जस्तो लकडाउनको कुरा गर्ने, सोसियल डिस्टेन्सिङको कुरा गर्ने, हरेक व्यक्तिले हेल्थ एन्ड हाइजिनको कुरा गर्ने, त्यो चाहिँ एउटा एक किसिमको एउटा चरणको कुरा भयो। दोस्रो चरणको कुरा के हुन्छ भने बिरामी भइसकेपछि बिरामीहरूको व्यवस्थापन गर्ने, जस्तो कि आइसोलेसनमा राख्ने, क्वारेन्टाइनमा राख्ने, अनि त्यसपछि भर्ना भइसकेका बिरामीहरू जो डिफ्रेन्ट किसिमका बिरामीहरू हुन्छन्, जस्तो कि श्वास प्रश्वास दिनुपर्ने, समस्या भएका बिरामीहरूलाई भर्ना गरेर अक्सिजन दिनुपर्ने, अथवा चाहिँ त्योभन्दा गम्भीर समस्या आएका अर्गान फेलियर भएका बिरामीहरू अथवा चाहिँ कम्प्लिटली श्वास प्रश्वास फेलियर भएर भेन्टिलेटरमा राख्नुपर्ने बिरामीहरूको व्यवस्थापन, त्यो दोस्रो किसिमको व्यवस्थापन हो। तेस्रो किसिमको व्यवस्थापन चाहिँ ओभरअल नेसनल हेल्थ सिस्टममा इम्प्रुभमेन्ट गर्ने, नेसनल हेल्थ सिस्टमको चाहिँ व्यवस्थापन गर्ने, त्यो चाहिँ सर्ट टर्मको लागि र लङ टर्मको लागि। यो तिनटै चरणको कुरा हेर्ने हो भने बेलायतमा जुन किसिमको महामारी फैलियो त्यो महामारी फैलिएको तुलनामा यी तिनटै किसिमको व्यवस्थापनहरू चाहिँ राम्रो थियो भन्ने जस्तो लाग्छ। एकदमै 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 अति राम्रो चाहिँ होइन, तर राम्रो थियो भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो अहिले चाहिँ त्यहाँ लकडाउनको अवस्था अहिले पनि छ नि है?
अहिले पनि लकडाउनको अवस्था छ। हामी अहिले लकडाउनको यो मार्चको 23 देखि सुरु भएको लकडाउन हो, आज मेको 23 भयो, ठ्याक्क 2 महिना पुरा भयो लकडाउन भएको।
अनि त्यतिको समय लकडाउन हुँदा त्यहाँको मान्छेको जीवनचर्यामा, जस्तो नेपालमा त अब लामो समय लकडाउन भयो भनेर मान्छे चाहिँ समस्यामा पर्न थालेको अवस्था छ भने त्यहाँ चाहिँ कसरी व्यवस्थापन हुँदो रहेछ?
यहाँ लकडाउनको अवस्था नेपालभन्दा एकदमै नितान्त फरक छ। यहाँको लकडाउन भनेको चाहिँ एसेन्सियल ट्राभलमा रोक छैन। जस्तो एसेन्सियल ट्राभल भनेको तपाईँ बजारमा खानपिनको व्यवस्था गर्नको लागि सपिङ गर्न जानु पर्यो, ग्रोसरी सपिङ गर्न जानु पर्यो, त्यो पनि सामान्य रूपमै चलिरहेछ। दोस्रो कुरा चाहिँ हामी अस्पताल जान्छौँ, मेरो श्रीमती अस्पतालमा काम गर्छिन् अथवा मेरा साथीभाइहरू जो अस्पतालमा हामी काम गर्छौँ, हामी अस्पताल जानेहरूको लागि चाहिँ निर्बाध रूपमा सवारी साधनहरू चलिरहेका छन्। पब्लिक ट्रान्सपोर्ट पनि चलेको छ, जस्तो सार्वजनिक रूपमा बसहरू पनि चलेका छन्, ट्रेनहरू पनि चलेका छन्। तर के छ भने हाम्रो जस्तो म बस्ने ठाउँबाट सपिङ जानको लागि हरेक 10 मिनटमा बस चल्थ्यो भने अहिले चाहिँ हरेक आधा घन्टामा बस चल्छ। त्यसको फ्रिक्वेन्सी चाहिँ घटेको छ, तर पब्लिक ट्रान्सपोर्ट्सहरू चाहिँ ठप्पै भएको अवस्था छैन। र मान्छेलाई एसेन्सियल काममा जानको लागि जस्तो कुनै तपाईँले इमर्जेन्सी पऱ्यो, कसैले भेट्नु पऱ्यो, कुनै कामले जानु पऱ्यो भने
नेपालमा जस्तो पासहरू चाहिँदैन।
पाइँदैन, पास व्यवस्था छैन। र पुलिसले शङ्का लाग्यो भने चाहिँ रोकेर सोध्न सक्ने अवस्था छ र फाइन लगाउने, यदि कोही मान्छेले चाहिँ अनावश्यक रूपमा ट्राभल गरेको छ भने पुलिसले सोधपुछ गर्ने अवस्था चाहिँ छ। तर मैले अब यो 2 महिनाको अवस्थामा म जति पनि ठाउँमा ट्राभल गरेँ त्यो कुनै पनि ठाउँमा चाहिँ मलाई अहिलेसम्म रोकेको र मलाई सोधेको चाहिँ मलाई छैन। मलाई मात्रै होइन, मैले अरू मेरो फ्यामिली मेम्बर्स।
तपाईँ त्यहाँ नेपाली समुदायको अगुवा हुनुहुन्छ, त्यहाँको काउन्सिलको पनि तपाईँ सदस्य हुनुहुन्छ। नेपाली समुदायहरूलाई चाहिँ कतिको समस्या परेको छ कि छैन?
अब अहिलेको यहाँको स्थिति हेर्ने हो भने यहाँ चाहिँ BAME भन्छ, black and minor ethnic community भन्छौँ हामी, जस्तो एसियन मुलुकका मान्छेहरू अथवा अफ्रिकन मुलुकका मान्छेहरू अथवा अरू कुनै मुलुकका मान्छेहरू जो चाहिँ बेलायतको गोरे समुदायभन्दा फरक समुदाय छौँ, त्यो समुदायको मानिस चाहिँ यहाँको अध्ययनबाट के देखिएको छ भने 2 गुणा बढी जोखिममा हुन्छन्। कोभिड-19 लाग्ने जोखिम चाहिँ 2 गुणा बढी छ भन्ने अध्ययनले देखाएको छ। त्यस कारणले निश्चय पनि नेपाली समुदाय र अरू ब्ल्याक एन्ड माइनर इथनिक कम्युनिटीका मान्छेहरू चाहिँ अलिकति सङ्क्रमण
जोखिममा भए अनि जस्तो जीवनयापनमा समस्या परेको, अप्ठ्यारो परेको त्यस्तो घटनाहरू तपाईँले सुन्नु भएको छ?
त्यस्तो घटनाहरू त मैले यदा कदा यसो एक दुईजना मान्छेहरूलाई समस्या भयो भन्ने चाहिँ सुनेको हो मैले नेपाली समुदायमा। तर के छ भने यहाँको स्वास्थ्य सेवा, बेलायतको नेसनल हेल्थ सर्भिस भन्छौँ हामी, NHS भन्छौँ, यहाँको स्वास्थ्य सेवा चाहिँ सबैको लागि निःशुल्क हो, चाहे त्यो धनी होस् अथवा चाहे गरिब होस्, चाहे त्यो चाहिँ धेरै कर तिरोस् अथवा चाहे कर तिर्न नसकोस्, चाहे रोजगार होस् अथवा बेरोजगार होस्, त्यो चाहिँ at point of care health service दिने ठाउँमा चाहिँ तपाईँको चाहे सामान्य ज्वरो आएर अस्पताल जानु परोस् अथवा चाहिँ तपाईँको मुटु अथवा किडनी नै ट्रान्सप्लान्ट किन गर्नु नपरोस्, त्यो चाहिँ सबैको लागि निःशुल्क हो। त्यस कारणले त्यो अवस्थामा चाहिँ नेपाली समुदाय अथवा कुनै पनि समुदायलाई स्वास्थ्य सेवाको पहुँच नपुगेको अथवा चाहिँ इन्फर्मेसन नभएको अथवा चाहिँ कुनै कारणले अप्ठ्यारो भएको, अप्ठ्यारो हुने अवस्था चाहिँ छैन। अवस्था चाहिँ के फरक छ भने नेपाली समुदायमा जुन बेलायतमा गोर्खा सेनामा काम गरेर आउनुभएका उमेर पुगेका वृद्ध अथवा चाहिँ एउटा सिनियर सिटिजन्सहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ भाषाको समस्या चाहिँ हुनसक्छ। तर उहाँहरूले त्यो भाषाको समस्या समाधान गर्नको लागि यहाँ बेलायतमा पनि डिफ्रेन्ट किसिमका सेवा र सुविधाहरू छन्। त्यति मात्रै होइन कि यहाँ नेपाली समुदायहरूले पनि NRNA अथवा डिफ्रेन्ट नेपाली सङ्घ संस्थाहरूले त्यस्ता मान्छेहरूलाई सहयोग गर्नको लागि मान्छेहरू तोके।
भनेपछि ठुलो समस्या परेको देखिएन। जस्तो तपाईँको आफ्नै परिवारमा पनि तपाईँको म्याडम लागि चाहिँ जो हस्पिटलमा काम गर्नुहुन्छ उहाँलाई चाहिँ सङ्क्रमण देखियो कोभिडको। हाम्रो नेपालमा चाहिँ सङ्क्रमणै नदेखिँदा पनि अहिले जस्तो भारतको सीमाबाट चाहिँ नेपालीहरू फर्कँदैछन्, त्यस्तो बेलामा मान्छेहरूले क्वारेन्टाइनमा राख्दाखेरि पनि विरोध गर्ने, बस्न नदिने खालको त्यस्तो कुरा सुनिन्छ। तपाईँको आफ्नै परिवारमा चाहिँ आफ्नै श्रीमतीलाई नै कोभिडको सङ्क्रमण देखिएको थियो, अहिले निको पनि भइसक्नुभयो। त्यो बुझाइको समस्याले होला कि के होला, जस्तो नेपालमा यति धेरै विरोध भएको?
विचारमा जनचेतना र अलिकति एक्सट्रिम भ्युज, अलिकति अधिक रूपमा चाहिँ त्यसलाई सिरियस लिएको जस्तो लाग्यो मलाई। मेरो श्रीमतीलाई कोभिड-19को लक्षणहरू देखिए, लक्षणहरू देखिएपछि हामी केही समयपछि टेस्ट गरायौँ, पोजिटिभ देखिए। पोजिटिभ देखिसकेपछि पनि म मेरो श्रीमतीसँगै हिँडेँ। जस्तो कि मेरो श्रीमतीलाई टेस्ट गराउन लाँदाखेरि अस्पतालमा मैले मेरै गाडीमा लगेर, जुन अघि आधा घन्टाको ड्राइभमा जाने, आधा घन्टाको ड्राइभमा हामी 1 घन्टा मेरै गाडीमा हामी सँगै बसेर आयौँ। अनि त्यसपछि मेरो श्रीमतीलाई एकपटक स्वास्थ्य समस्या भएर अस्पताल लानु पर्यो। चिकित्सकको सल्लाहमा अस्पताल लाँदा पनि एम्बुलेन्स भन्दा आफ्नो गाडीमा तत्कालै लानु ठिक हुन्छ भन्ने सल्लाह भएको कारणले म आफैले गाडी ड्राइभ गरेर अस्पताल लगेँ ल्याएँ। त्यो सबै गर्दाखेरि पनि मलाई कोभिड-19 सरेन।
तपाईँले चाहिँ मास्क लगाउनु भयो, ग्लोभ्स लगाउनु भयो?
हो, म त्यो नसर्नुको मुख्य कारण के हो भने हामीले चाहिँ कोभिड-19बाट बच्नको लागि आवश्यक सतर्कता, जति पनि सतर्कता अप्नाउनु पर्ने थियो त्यो अप्नायौँ। जस्तो मैले ड्राइभ गर्दाखेरि मास्क लगाएँ, उनले पनि मास्क लगाइन्। हामी घरमा बस्दाखेरि पनि एउटै घरमा हामी सँगै बस्यौँ, उनी पनि कोभिड-19 हुँदाखेरि। त्यस कारणले एउटै घरमा बस्दाखेरि पनि हामीले डिस्टेन्स मेन्टेन गऱ्यौँ, मास्क लगायौँ, प्रयोग गर्ने बाथरुमहरू फरक फरक गऱ्यौँ, भाँडाहरू फरक फरक भयो र त्यो सबै हात धुने, स्वास्थ्य रहने, सफा राख्ने आदि कुराहरू गरिसकेपछि चाहिँ कोभिड सर्दैन भन्ने कुरा हुन्छ।
ए, तपाईँहरू घरमै सँगै बस्दाखेरि पनि त्यो भएन?
होइन, यहाँ बेलायतमा चाहिँ के छ भने कोभिड पोजिटिभ भएका बिरामीहरूलाई अस्पतालमा लगिँदैन। एउटा एकदमै महत्त्वपूर्ण कुरा कि कोभिड पोजिटिभ टेस्ट भइसकेपछि मेरो श्रीमतीलाई अस्पताल लानुपर्ने कन्डिसन चाहिँ दुईटा कन्डिसन हुन्छ। एउटा कन्डिसन चाहिँ मेरो श्रीमतीलाई एकदमै श्वास प्रश्वासमा प्रब्लम भयो, जुन ब्लडमा अक्सिजनको लेभल एकदमै घट्यो भने चाहिँ अस्पताल लाने हो।
जे होस्, जस्तो नेपालमा त कतिपय व्यक्तिहरूमा
कोभिडको सङ्क्रमण देखियो तर लक्षण केही पनि छैन भनेर भनिएको थियो, त्यस्तो व्यक्तिहरूलाई चाहिँ लगिँदैन त्यहाँ चाहिँ।
होइन, त्यो सङ्क्रमणको लक्षण देखिए पनि मेरो श्रीमतीलाई ज्वरो पनि आयो, खोकी पनि लाग्यो, श्वास प्रश्वासमा समस्या पनि आयो, तर पनि त्यो कोभिड-19को घरमै राखेर उपचार गर्ने हो।
घरमा
हुन सक्ने।
मैले भनिहालेँ, अस्पताल लाने भनेको एउटा चाहिँ श्वास प्रश्वासमा समस्या आयो भने
गम्भीर अवस्थाकोलाई मात्रै अस्पतालमा लगिन्छ, बाँकी घरमै हुन्छ उपचार।
हो, यहाँ चाहिँ धेरैजसो झन्डै झन्डै 70 अहिलेसम्मको 2,50,000 मान्छेलाई कोभिड सङ्क्रमण, 2,50,000 भन्दा बढी मान्छेहरूलाई कोभिडको सङ्क्रमण भएको देखिएको छ। त्यो मध्येमा झन्डै 80% मान्छेहरू त घरमै बसेर उपचार गराइरहेछन्, भनेको चाहिँ एकदमै कम सङ्ख्याका मान्छेहरू मात्रै अस्पतालमा लगेर।
जस्तो नेपालले अहिले चाहिँ नेपालमा सङ्ख्या निकै दिनानुदिन बढ्दै बढ्दै गइरहेको अवस्था छ। नेपालले चाहिँ यो बेलायत यस्तो देशहरूबाट कस्तो पाठ लिन सक्छ होला? अहिले 500 कटिसकेको अवस्था छ, यो विज्ञहरूले यसलाई 1000सम्म पनि पुग्न सक्छ भनेर केही अगाडि नै भनेका थिए। नेपालले चाहिँ के पाठ लिन सक्छ?
मलाई सुरुमा बेलायतमा सुरुमा कोभिडका दुई चारवटा पेसेन्टहरू देखिँदाखेरि, इभन मेरै अस्पतालमा, म जुन अस्पतालमा काम गर्छु त्यो अस्पतालमा एकजना पेसेन्ट देखिँदाखेरि पनि हामीले निकै ठुलो कुरा जस्तो लाग्यो हामीलाई। र त्यो बेलामा सरकारले बेलायतमा 15 देखि 20,000 मान्छेसम्मलाई कोभिड भएको हुनसक्छ भनेर अनुमान गर्दाखेरि ओहो 15-20 हजार मान्छेलाई कोभिड भयो हुनसक्छ र भने जस्तो लागेको थियो। तर अहिले 2.5 लाखभन्दा बढी मान्छेहरू त देखिएका कन्फर्म भएका मात्रै हुन्। मेरो विचारमा अझ योभन्दा 2 गुणा 3 गुणा बढी मान्छेहरू समाजमा कोभिड पोजिटिभ भएर पनि सङ्क्रमणका लक्षणहरू नदेखिएर बसेका अवस्थाहरू छन्। त्यस कारणले गर्दाखेरि बेलायत जस्तो मुलुकबाट नेपालले सिक्नुपर्ने कुरा चाहिँ के हो भने, एक त कोभिडको बिरामीहरूलाई यहाँ एकदमै सफलतापूर्वक स्वास्थ्य उपचार उपलब्ध गराइएको छ, त्योबाट पनि धेरै कुराहरू सिक्न सकिन्छ। किनभने यहाँ मास लेभलमा कोभिड भइसकेको कारणले गर्दाखेरि त्योसँग सम्बन्धित रिसर्चका इनिसियल फाइन्डिङहरू, सुरुका फाइन्डिङहरू चाहिँ आइरहेका छन्, त्योबाट पनि नेपालले सिक्न सक्छ। अर्को कुरा चाहिँ जनशक्ति व्यवस्थापनमा बेलायतमा एकदमै सक्षम किसिमले जनशक्तिहरू।
तर तपाईँले भनेको दुईटै केस नेपालमा त फरक, नेपालमा स्रोत साधन पनि कमी, अनि त्यसपछि अहिले पनि PCR परीक्षण गर्ने सबै नभएको कारणले गर्दा बोर्डरमा आएका केही व्यक्तिलाई PCR परीक्षण गरियो, बाँकी चाहिँ त्यत्तिकै आफ्नो स्थानीय तहमा क्वारेन्टाइनमा बस्ने भनेर पठाइएको छ। यो हिसाबले त नेपालले त धेरै अप्ठ्यारो अवस्थामा जान्छ जस्तो देखियो नि त।
एकदम सही कुरा हो। मैले त्यस कारणले म चाहिँ नेपाल यहाँबाट सिक्नुपर्ने कुरा के हो भने, नेपालमा अहिले जुन टेस्ट गर्ने नाममा बिना क्राइटेरिया टेस्ट गरिराखिया छ, जस्तो कि कतिपय राजनीतिज्ञहरूलाई टेस्ट गरिएको छ जुन चाहिँ आवश्यकै थिएन, कतिपय चाहिँ टेस्ट गर्नै पर्ने मान्छेहरूलाई टेस्ट गरिएको छैन। नेपालको जुन टेस्ट गर्ने नीति नै क्लियर छैन जस्तो लाग्छ मलाई। जस्तो कि आरटिडी, यहाँ बेलायतमा अहिले पनि आरटिडी टेस्टको लागि एकदमै मासमा त्यो आरटिडी टेस्ट परीक्षणै गरिएको छैन। अस्ति मात्रै बेलायत सरकारले एउटा स्विस कम्पनी रच भन्ने कम्पनीलाई आरटिडी टेस्ट गर्नको लागि अनुमति, त्यो चाहिँ नि 100% त्यसको रिजल्ट चाहिँ कन्फर्म हुन्छ भन्ने टेस्ट गरेर मासमा परीक्षण गरेर त्यसलाई चाहिँ अनुमति दिएको छ। तर त्यो पनि अझैसम्म पनि बेलायतमा रोल आउट भएको छैन। अझै पनि त्यो बेलायतमा आरटिडीको सुविधा सुरु भएको छैन। जबकि नेपालमा मनपर्दो रूपमा आरटिडी को सुरु गरिएको, परीक्षण सुरु गरिएको।
अब त्यही त त्यो
अब आरटिडी चाहिँ मनपर्दो रूपमा भयो र त्यसको नतिजामा पनि विश्वसनीयता देखिएन। पिसिआर गर्नको लागि चाहिँ पर्याप्त मात्रामा त्यसको पर्याप्त मात्रामा किट नभएको भनेर चाहिँ कुराहरू आइरहेको छ। यो हिसाबले त अहिलेको जुन अवस्थामा हामी छौँ, हाम्रो सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको छ। अब अवस्था त जटिल होला जस्तो देखिन्छ नि तपाईँको भनाइको हिसाबले भने त बेलायत जस्तो देशले त बल्ल कन्ट्रोलमा ल्याए।
यहाँ पनि सुरुको अवस्थामा पिसिआर टेस्ट गर्नको लागि पर्याप्त मात्रामा जनशक्ति, पर्याप्त मात्रामा किटहरू उपलब्ध थिएन। जस्तो मेरो श्रीमतीलाई जुन बेला परीक्षण गर्न गएका थियौँ हामी, मेरो पनि नाम लेखाएको थिएँ, म पनि परीक्षण गर्नको लागि बुक गरेको थिएँ, किनभने म श्रीमतीसँगै हिँड्नुपर्ने, उनैको केयरमा लाग्नुपर्ने भएको कारणले गर्दाखेरि मेरो र मेरो श्रीमती दुवैजनाको हामीले परीक्षणमा नाम लेखाएको थियौँ। तर त्यहाँ गइसकेपछि उनीहरूसँग पर्याप्त स्रोत नभएको कारणले, पर्याप्त किट नभएको कारणले एक घरको एकजना मात्रै परीक्षण गर्ने अहिले भन्ने अवस्था पनि थियो र त्यो अवस्था मेरो श्रीमतीको मात्रै परीक्षण भयो, मेरो परीक्षण भएन। अहिले आएर त्यो चाहिँ फेज वाइज रूपमा सुरुमा चाहिँ सङ्क्रमणको लक्षण देखिएकाहरूलाई सुरु गरियो, त्यसपछि दोस्रो फेजमा चाहिँ अस्पतालमा काम गर्नेलाई गरियो, त्यसपछि तेस्रो फेजमा कम्युनिटीमा काम गर्नेहरूलाई गरियो। अहिले चौथो फेजमा आएर चाहिँ लास्ट यो अहिलेको हालको फेजमा आएर चाहिँ 5 वर्षभन्दा बढी उमेरका मान्छेहरू जोसुकै पनि जसलाई कुनै न कुनै रूपमा लक्षण देखिएको छ तिनीहरूलाई चाहिँ निःशुल्क रूपमा बेलायतभरि धेरै ठाउँहरूमा परीक्षण गर्ने व्यवस्था मिलाइएको छ। त्यस कारणले गर्दाखेरि त्यो जुन स्रोत र साधनको अभाव छ त्यो स्रोत र साधन त व्यवस्थित गर्दै लाने हो, थप्दै लाने हो। किनभने अहिले पिसिआर टेस्ट गर्नको लागि विश्वमा धेरै कम्पनीहरूले त्यो किटहरू उत्पादन गरिरहेका छन्। एउटा देशबाट भएन भने अर्को देशबाट पनि मगाउन सकिन्छ। त्यो अभाव छ, पक्कै पनि अभाव छ, तर त्यसलाई चाहिँ उपलब्ध नै हुन नसक्ने गरी अभाव चाहिँ छैन जस्तो लाग्छ मलाई।
नेपालमा जस्तो अहिले भारतबाट सीमाबाट आउनेको सङ्ख्या बढिरहेको हिसाबले जसरी गाउँमा क्वारेन्टाइनमा राखिएको छ, त्यहाँ क्वारेन्टाइनमा राख्दाखेरि पनि मान्छेहरूले चाहिँ यो कोरोनै लाएर आएका हुन् कि भनेर चाहिँ विरोध गरिरहेको अवस्था छ। यो यसमा चाहिँ के कसरी नियन्त्रण गर्न सकिन्छ होला? यो यसले त एक खालको द्वन्द्व जस्तो पनि समाजमा देखा पर्ने जस्तो लक्षण धेरैतिर देखिएको छ। तनहुँमा पनि कतिपय ठाउँहरूमा विरोध भएको, क्वारेन्टाइनमा राख्न नदिने भनेर चाहिँ नागरिकहरूले भनिरहेको अवस्था छ। के भन्नुहुन्छ यहाँ?
यसको दुईटा पाटो हुन्छ। एउटा चाहिँ जनचेतना अभिवृद्धि गर्ने, कोभिड-19 लागेका मान्छेहरूलाई चाहिँ समाजमा छिछि दूर दूर गर्ने जुन अवस्था छ त्यो अवस्था गर्नको लागि चाहिँ सबैको भूमिका हुन्छ। नेपालमा चाहिँ धेरै मान्छेहरूले अहिले पनि फेक न्युज, सामाजिक सञ्जालमा आउने फेक न्युजहरूलाई आधार मानेर खानपिनको कुरा अथवा अरू कुनै कोभिड-19 व्यवस्थापनको कुराहरूमा, त्यस्ता कुराहरूमा हावाको पछि लाएर, हल्लाको पछि लाएर लागेका मान्छेहरू पनि देखिएको छ। त्यस कारणले अहिले ग्लोबल्ली डिफ्रेन्ट किसिमका रिसर्चका फाइन्डिङ्सहरू आएका छन्। त्यो सबै यसलाई आधार मानेर, वैज्ञानिक आधार मानेर, जनस्वास्थ्यविदहरूको भनाइलाई, उनीहरूको विज्ञतालाई आधार मानेर जनचेतना फैलाउनु आवश्यक छ, एक नम्बर। दोस्रो कुरा चाहिँ सरकारले पनि त्यस्ता मान्छेहरूलाई व्यवस्थापन गर्नको लागि सही स्ट्राटेजी ल्याउनु पर्यो। जस्तो बोर्डरमा रोकिएर बसेका मान्छेहरूलाई टेस्ट गरेर उनीहरू चाहिँ पोजिटिभ छैनन् भने, उनीहरूको रिजल्ट नेगेटिभ छ भने उनीहरूलाई घर जाने अनुमति दिनु पर्यो।
जस्तो कतिपयलाई चाहिँ आफ्नै तहमा गएर परीक्षण गर्ने भनेर पनि पठाइरहेको छ।
त्यो चाहिँ गलत कुरा हो, किनभने सरकारले नै त्यस्तो, जस्तो अहिले यहाँ युके गभर्मेन्टमा के नीति आएको छ भने जुन 6 देखि जुनसुकै मुलुकबाट बेलायतमा आउने मान्छेहरूले पनि यदि बेलायतमा टेक्ने बित्तिकै 2 हप्ता क्वारेन्टाइनमा बसेनन् भने उनीहरूलाई चाहिँ 1000 पाउन्डसम्म जरिवाना गर्ने भनेर सरकारले ल्याएको छ। त्यो चाहिँ सरकारी नीति हो। त्यस कारणले गर्दाखेरि नेपालमा पनि एकदमै एउटा स्पष्ट सरकारी नीति बनाउनु पर्यो। बोर्डरबाट भित्र आउनको लागि के के नीति अपनाउने हो, त्यो नीति अनुसार सुविधाहरू पनि उपलब्ध हुनु पर्यो। जस्तो कि बोर्डरबाट छिर्नुभन्दा अगाडि टेस्ट गराउने हो भने उनीहरू कति दिन क्वारेन्टाइनमा बसेका छन्, क्वारेन्टाइनमा बस्यो भनेर मात्रै हुँदैन, क्वारेन्टाइनभित्र पनि एउटा डब्लुएचओले, विश्व स्वास्थ्य सङ्गठनले तोके अनुसारका मापदण्डहरू पुरा भएका छन् कि छैनन् त्यो पनि हेर्नु पर्यो, त्यो पनि अनुगमन गर्नु पर्यो। सही किसिमले क्वारेन्टाइनमा बसेर अनुगमन गरेर यदि उनीहरूमा कुनै पनि रोगको सङ्क्रमण देखिएको छैन, 14 दिनमा देखिएको छैन, एउटा निश्चित अवधिसम्म देखिएको छैन भने उनीहरूलाई घर जान दिने अवस्था अवधि दिनुपर्छ। म तपाईँलाई एउटा उदाहरण,
जस्तो अहिलेको तपाईँले नेपालको अहिलेको सरकारले जसरी गरिरहेको कामहरू हेरिरहनु भएको छ, तपाईँ एउटा यो व्यवस्थापकीय क्षेत्रमा पनि काम गरेको स्वास्थ्य क्षेत्रको हिसाबले नेपालमा सरकारले यसलाई चाहिँ नियन्त्रण गर्न तपाईँहरूको बेलायतमा जस्तै कम गर्ने अवस्थामा लैजान सक्छ यही दरमा यसरी नै काम भयो भने?
मेरो विचारमा के लाग्छ भने यो चाहिँ अलिक मुस्किल जस्तो लाग्छ मलाई, किनभने अहिले नेपालमा लकडाउनको झन्डै झन्डै 2 महिना हुन लाग्दासम्ममा यो त नियन्त्रणमा आउनुपर्ने हो। जस्तो कि नेपालमा र बेलायतमा झन्डै झन्डै उस्तै उस्तै समयमा लकडाउन सुरु भएको हो। बेलायतमा पिकमा पुगेर त्यो
सुरुमा 2 जना देखियो लकडाउन सुरु भएको, अहिले 2 महिना पुग्दाखेरि यो 600 को नजिक नजिक पुगिसकेको छ अहिलेसम्म तपाईँ म कुरा गरिरहँदाखेरिमा।
हो, म त्यही पोइन्टमा आउँदैछु कि बेलायतमा चाहिँ त्यो पिकमा पुगेर घट्ने चरण सुरु भइसक्यो। जस्तो बेलायतमा झन्डै झन्डै एक दिनमा 1000 जति जस्तो मान्छे पनि मरेर अहिले 300 350 प्रतिदिन मर्नेको सङ्ख्यामा पुगेको छ। त्यो पनि ठुलो सङ्ख्या हो, तर त्यो घट्ने चाहिँ लन्डनमा न्यू केसेसहरू निकै कम मात्रामा देखिएको छ। लन्डन बाहिर पनि न्यू केसहरू देखिने सङ्ख्या जुन त्यो प्रोपोर्सन छ त्यो चाहिँ घटेको छ। त्यो घटेको स्थिति छ अरू देशहरूमा। बिस्तारै लकडाउन is गर्ने खुकुलो बनाउने अवस्थामा आइसकेको छ भने नेपालमा चाहिँ भर्खरै त्यो चाहिँ बढ्न थालेको स्थिति छ। त्यसको मुख्य कारण के हो भने अहिले सबै हेर्दै जाने हो भने भारतबाट आएका मान्छेहरूलाई सही व्यवस्थापन गर्न नसकेको कमजोरीको कारणले नै यो भएको हो। किनभने भारतबाट जति पनि
भनेको बोर्डरमा नै पूर्ण रूपमा PCR परीक्षण गरेपछि मात्र स्थानीय तहमा पठाउनु पर्यो। जस्तो अहिले स्थानीय तहमा गएर पनि PCR परीक्षण गर्न सकिन्छ भन्ने चाहिँ यो गलत छ। त्यसो भए
हो, बेलायतमा चाहिँ के छ भने तपाईँले लक्षण देखियो र लक्षण देखिएर लक्षण देखिएको एउटा सर्टेन समयसम्म तपाईँलाई ठिक भइसक्यो र पुनः लक्षण देखिएन भने तपाईँलाई काममा सिधा काममा जान दिइन्छ। जस्तो मेरो श्रीमतीलाई लक्षण देखियो, उनी जब उनको लक्षण निको भयो, निको भइसकेपछि पुनः परीक्षण नगरिकन उनको पोजिटिभ छ कि नेगेटिभ छ त्यो पुनः परीक्षणै भएन र उनी सिधै काममा फर्किन्। एउटा निश्चित समयपछि त्यो कोरोना चाहिँ सङ्क्रमण सर्दैन भन्ने मान्यता छ, त्यो विश्वव्यापी मान्यता नै हो। यहाँ बेलायतमा कोही पनि सङ्क्रमित भएका मान्छेहरू अथवा सङ्क्रमणको शङ्कामा रहेका कति मैले चिनेका स्वास्थ्य कर्मीहरू जो चाहिँ सङ्क्रमणका सम्पूर्ण लक्षणहरू देखिएका छन्, कोरोना टेस्टै नभए पनि उनीहरूको सङ्क्रमणको लक्षण गइसकेपछि सामान्य रूपमा काममा फर्किसकेको मेरै
त्यो भनेको 2 हप्तै हो।
हो। त्यो भनेको 2 हप्तापछि हो। 2 हप्तापछि यदि तपाईँले चाहिँ सङ्क्रमणको लक्षण देखिएन भने, तपाईँलाई निको भयो भने पुनः परीक्षण गरिराख्न आवश्यक छैन, तपाईँ सिधै काममा जाने। जस्तो मेरो श्रीमतीको पुनः परीक्षण नगरिकन एकपल्ट परीक्षण भयो, पोजिटिभ आयो, अनि उनको लक्षणहरू सबै गइसकेपछि उनी नियमित रूपमा काममा फर्किन्। तपाईँको त्यो काममा
उहाँ घरमै बस्नुभयो, घरमै बसेर उपचार गर्नुभयो, कसैलाई पनि सदस्यलाई केही पनि भएन, तपाईँहरू सबैलाई।
ठिकै भयो। हामी तिनजना, मेरो छोराछोरी र मेरो पनि, हामीले उनको 3 हप्तापछि हामीले नेगेटिभ रिजल्ट टेस्ट गरायौँ, हाम्रो सबै तिनैजनाको नेगेटिभ रिजल्ट आयो।
हामी अन्तिममा छौँ। जस्तो अब अन्तिममा चाहिँ अहिले यसको अनुसन्धानका लागि विभिन्न प्रविधिहरू पनि विकास भइरहेका छन्, विभिन्न खालका अनुसन्धान भइरहेका छन् भन्ने हामी खबर सुनिरहेका छौँ। अब यो नियन्त्रण हुने अवस्थामा अथवा भ्याक्सिन आयो, यो परीक्षण सफल भयो भने कति समयसम्ममा यो चाहिँ नियन्त्रणको अवस्थामा आउन सक्ला?
अब अहिले ठ्याक्कै यसै भन्न सक्ने अवस्था छैन। भ्याक्सिन बेलायतमा, अमेरिकामा, अरू मुलुकहरूमा पनि कोभिड-19 विरुद्धको भ्याक्सिनहरूको परीक्षण भइरहेको छ र त्यसको नतिजा आउन अझै 6 महिनादेखि पूर्ण रूपमा त्यसलाई 6 महिनादेखि झन्डै 1.5 वर्षसम्म लाग्छ भनेर भनिएको छ। चाँडै एकदमै युके गभर्मेन्टले अहिलेसम्म भएको ट्रायल अनुसार चाँडै नै भ्याक्सिनको परीक्षण सफल परीक्षण भयो भने सेप्टेम्बरमा चाहिँ मासमा गएर लाखौँ मान्छेहरूलाई
ल, करिब 5-6 महिना लाग्ने भयो। त्यो बिचमा नेपालमा अहिलेसम्म यत्रो समय लकडाउन भइरह्यो, अब त्यो नआउँदासम्ममा अनि नेपाल सरकारले चाहिँ के सुझाव दिनुहुन्छ तपाईँ? त्यो नआउँदासम्ममा यत्तिकै रहिरहने?
मेरो विचारमा नेपाल सरकारलाई अहिले दुईटा एकदमै तत्काल गर्नुपर्ने अवस्था भनेको चाहिँ लकडाउन र लकडाउनमा बस्ने, लकडाउन हुँदाखेरि क्वारेन्टाइनका अथवा आइसोलेसनमा बस्ने मान्छेहरूलाई निगरानीमा राख्नु पर्यो, उनीहरूलाई चाहिँ जथाभावी रूपमा ट्राभल गर्न दिनु भएन, उनीहरूलाई सही व्यवस्थापन गर्नु पर्यो। एउटा कुरा त्यो सही व्यवस्थापन हुन सकेको छैन। दोस्रो कुरा चाहिँ जनशक्ति स्रोत र साधनको उचित व्यवस्थापन गर्नु पर्यो। नेपालमा त्यो चाहिँ खासै हुन सकेको देखिएको छैन। आइसोलेसन बस्नुपर्ने मान्छेहरूलाई पनि स्कुलमा राखिएको, स्वास्थ्य सुविधै नभएको ठाउँमा राखिएको भन्ने कुराहरू आएको छ, त्यो चाहिँ व्यवस्थापन गर्नु पर्यो। तेस्रो चाहिँ कुरा के हो भने अहिलेको अवस्थामा लकडाउन भएको अवस्थामा जहाँ चाहिँ अरू सरकारका गतिविधिहरू शून्य छन् अथवा चाहिँ नगण्य रूपमा भइरहेका छन्। त्यस्तो अवस्थामा चाहिँ स्वास्थ्य क्षेत्रको व्यवस्थापनको लागि दीर्घकालीन र अल्पकालीन 1 वर्ष, 6 महिने, 1 वर्ष, 5 वर्ष नीतिहरू बनाउन आवश्यक छ। किनभने यो जुन यस्ता किसिमका पान्डेमिकहरू, यस्ता किसिमका चाहिँ महामारीहरू फेरि पनि फैलने अथवा फेरि पनि दोस्रो वेभ, तेस्रो वेभ आउने सम्भावनाहरू भएको कारणले गर्दाखेरि सरकारले स्रोत, शक्ति सम्पूर्ण कुराहरूको व्यवस्थापन गर्नको लागि, स्वास्थ्य क्षेत्रको समग्र रूपमा व्यवस्थापन गर्नको लागि दीर्घकालीन नीति बनाउनु नै पर्छ र यति बनाएपछि मात्रै स्वास्थ्य र यो यस्तो किसिमको महामारीहरू, यो मात्रै होइन, कोभिड-19 मात्रै होइन, यस्ता किसिमका महामारीहरूको व्यवस्था हुन्छ जस्तो लाग्छ।
हुन्छ, हामीलाई समय र विचार दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you very much. तपाईँलाई पनि मलाई आमन्त्रण गर्नुभयो, त्यसको लागि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बेलायतको क्विन एलिजाबेथ अस्पतालका व्यवस्थापक र नेपाली समुदायका अगुवा, त्यहाँको डार्टफोर्ड काउन्सिलका सदस्य बच्चुकैलास कैनी। उहाँसँग हामीले बेलायतको अनुभव र नेपालले सिक्न सक्ने पाठको विषयमा कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रमको आजको अङ्क यहीँ सकिन्छ। हामी फेरि नयाँ अङ्क लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार। विश्व महामारी कोरोनाको प्रभाव र अबको बाटो विशेष बहस।